सो नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। साथीहरू, तपाईले पनि आफ्नो जिमेल आइडीको पासवर्ड थाहा गर्न चाहनुहुन्छ, कसरी चाहिँ तपाईले आफ्नो जिमेल आइडीको पासवर्डलाई थाहा गर्न वा पत्ता लगाउने, आज यस भिडियोमा मैले तपाईलाई जानकारी सेयर गर्न गइरहेको छु। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यस च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियो हेर्नका लागि। सो स्टार्ट गरौँ भिडियो। सबभन्दा पहिला आफ्नो मोबाइलमा चाहिँ जिमेललाई ओपन गर्नुहोला। साथीहरू, तपाईले आफ्नो जिमेललाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। माथि तपाई यस प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँ क्लिक गर्नुहुन्छ भने तपाईको मोबाइलमा भएको जिमेल देखाइदिन्छ। साथीहरू, यसमध्ये कुन तपाईको जिमेलको पासवर्ड चाहिँ थाहा गर्न चाहनुहुन्छ त्यो जिमेललाई चाहिँ तपाईले सिलेक्ट गर्नुहोला। सो यसमध्ये कुनै तपाई सिलेक्ट गर्न सक्नुहुन्छ। सो साथीहरू, यहाँबाट तपाईले सिलेक्ट गरिसकेपछि गुगल एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरू, यहाँबाट मैले गुगल एकाउन्टको अप्सनमा क्लिक गरिदिन्छु। सो तपाई गर्नुहुन्छ भने साथीहरू तपाईले अब हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस। सो साथीहरू, अब यहाँबाट तपाईले यहाँ हेर्न सक्नुहुनेछ कि सेक्युरिटीको अप्सन। सो यसमा क्लिक गर्नुहोला। यहाँबाट तपाईले तल आउनुहोला। सो यहाँबाट तपाई तल आउनुहुन्छ भने यहाँबाट तपाई हेर्न सक्नुहुनेछ कि पासवर्डको अप्सन। सो साथीहरू, यस पासवर्डको अप्सनमा यहाँ तपाईले यस एरोमा क्लिक गरिदिनु होला। सो यहाँबाट मैले साथीहरू यसमा क्लिक गरेँ। सो यहाँ तपाईले क्लिक गर्नुहुन्छ भने यहाँबाट तपाईको साथीहरू यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले आफ्नो लकलाई ओपन गर्नुहोला। सो साथीहरू, अब तपाई यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईले अब पुरानो पासवर्डलाई छाडिदिनु। अब तपाईले पुरानो पासवर्डको आवश्यक छैन। अब यहाँबाट डाइरेक्ट तपाईले नयाँ पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरू तपाईले न्यू पासवर्डमा चाहिँ आफ्नो पासवर्ड राख्नुहोला, जे तपाई राख्न चाहनुहुन्छ त्यो। सो साथीहरू, यहाँबाट मैले न्यू पासवर्डमा पासवर्ड राखिदिन्छु। साथीहरू, यहाँबाट तपाईले पासवर्ड राख्नु र यसलाई याद पनि राख्नुहोला। सो यहाँबाट मैले आफ्नो न्यू पासवर्ड राखिदिन्छु। सो यहाँबाट न्यू पासवर्ड राखिसकेपछि कन्फर्ममा पनि त्यही पासवर्डलाई चाहिँ तपाई अब राख्नुहोला। सो यहाँबाट मैले यसमा पनि त्यो पासवर्डलाई राखिदिन्छु। सो साथीहरू, यहाँबाट मैले पासवर्ड राखिसकेपछि अब साथीहरू के गर्नुहोला कि एकचोटि तपाईले सीको अप्सनमा क्लिक गरेर सी गर्नुहोला तपाईको पासवर्ड ठिक छ या गलत। सो ठिक छ भने अब यहाँबाट चेन्ज पासवर्डको अप्सन क्लिक गरिदिनु होला। सो साथीहरू, यहाँबाट मैले चेन्ज पासवर्डको अप्सनमा क्लिक गरिदिन्छु। सो साथीहरू, यति गरिसकेपछि अब यहाँबाट तपाई हेर्न सक्नुहुनेछ कि तपाईको यो पासवर्ड सक्सेसफुली चाहिँ यहाँबाट चेन्ज भइसकेको छ। र साथीहरू, अब कहीँ लगइन गर्नु छ भने तपाईले आफ्नो जिमेल र यो पासवर्ड राखेर तपाईले लगइन गर्न पनि सक्नुहुन्छ। सो यस्तै भिडियो हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। फेरि मिल्नेछु एउटा अर्को नयाँ भिडियोमा। साथीहरू, तपाईले आफ्नो पुरानो जिमेल आइडीलाई लगइन गर्न चाहनुहुन्छ भने त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट गएर भिडियो हेर्न सक्नुहुनेछ। फेरि मिल्नेछु एउटा अर्को भिडियो।